नमस्ते साथीहरू, सबैजना नमस्ते। आज चाहिँ म तपाईहरुलाई सीस्नो कसरी पकाएर खाइन्छ भनेर देखाउँदैछु। हुन त आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो ठाउँ अनुसार बनाइन्छ। यसलाई चाहिँ मैले मजाले धोएँ अनि यहाँ चाहिँ मैले मजाले भेन्डीलाई फ्राई गरेर पानीमा उमालिरहेको थिएँ। अनि अब उम्लेको पानीमा चाहिँ यो धोएको सीस्नोलाई चाहिँ यसरी लगाइन्छ। अनि यसमा चाहिँ मैले नुन पनि लगाइसकेको छु। अनि यो सीस्नोसँग अब खानाका लागि अचार, पहाडबाटै आएको लोकल टमाटर पनि यहाँ पाक्दैछ, उसिन्दैछु। यो उसिनिसकेपछि चाहिँ लसुनसँग मजाले पिसेर योसँग खाँदाको मजा बेग्लै हुन्छ। साथीहरू, हेर्दै गर्नुहोस् तपाईँहरू पनि। यो पाकेर फुटिसकेको छ। अन्त पहाडको सीस्नो सँगसँगै यो मेरो माइतको बाबाले पठाइदिनु भएको छ बनतरुल। अब माघे सङ्क्रान्ति त अलिक पछाडि अगाडि नै छ, आउनै बाँकी छ, र पनि यस्तो मजाले पठाइदिनु भएको छ यहाँ। अब यसलाई पनि मजाले धोएर सीस्नोसँग खाने विचार गरियो। एकदमै ठुल्ठुलो, एकदम राम्रो, कस्तो राम्रो राम्रो बनतरुल पनि अब खाने हो सीस्नोसँग। अब बनतरुललाई धुन लागेँ म। अब यसलाई मजाले धोएपछि पिस पिस बनाएर उसिनेर खाने हो। अब चाहिँ सीस्नो मजाले पाकिसकेको छ। अब पाकिसकेको सीस्नोलाई चाहिँ मजाले फिर्केले फिर्काउनुपर्छ। पाकेको छ, टक्कै पाकेको छ। यो पिस पिस हुन्छ। अब यसलाई चाहिँ फिर्के मजाले लगाइसकेपछि चाहिँ दाल जस्तै हुन्छ। हेर्नुहोस्, म फिर्के लगाउँछु, यसरी घुमाउनुपर्छ। ल, फिर्केले चाहिँ एकदम दाल जस्तो भइसकेको छ। मोबाइल समाइदिने मान्छे अथवा साथी नभएको कारणले चाहिँ एउटै हातले गर्नुपर्दा अलिकति मलाई गाह्रो भएको हो। यस्तो दाल भएको छ। यसमा चाहिँ लसुन, टिमुरको अचार, टमाटर पिसेर घोलेर खाने हो। यसरी अचारलाई चाहिँ उक्काएर यसरी टोक्रीमा पिस्दै गरेको मैले। यसमा अकबरे, टिमुर, यसरी अकबरे पनि पिसेँ मैले, दुई ढेडी अकबरे लगाएर नुन पनि लाउँछु यसमा, अनि चिम्पिङ। यसरी एकदम मजाले पिस्नुपर्छ, खोर्सानीको बियाँ हराउने गरी। बियाँले गर्दा हाम्रो शरीरको किडनीलाई असर गर्छ, त्यही भएर बियाँ चाहिँ एकदम सिलौटोले मजाले पिसेर खोलमा राखेर खलमा यसरी पिस्नुपर्छ। अब यो लगभग तयार भइसक्यो हाम्रो। यसलाई यो नुन, खोर्सानी, चिम्पिङको अचार चाहिँ यसमा मिक्स गर्ने। कस्तो मिठो मकमक बास्ना आइरहेछ चिम्पिङको, अकबरे, खोर्सानी। यो चाहिँ मेरो पहिलो भिडियो हो, पहिलो प्रयास, सानो प्रयास। अब भने जस्तो नहुन सक्छ। यसलाई चाहिँ अब मिक्स गरेर सीस्नोमा आफ्नो आफ्नो भागमा कति खाने त्यही हिसाबले लगाएर एकदम मजाले घोलेर खान सकिन्छ। अब बनतरुल पनि धोएर टक्क तयार भयो। अब मैले कराईमा लगाएँ, कराईमा लगाएर पाक्नको लागि कति पानी आवश्यक छ त्यो पनि पानी हालिसकेको छु मैले। अब यसलाई चाहिँ म ग्यासमा लगेर टक्क राखिदिन्छु। अचार पनि रेडी छ, सीस्नो रेडी छ। अब यो पाक्छ, यो पाकिसकेपछि हामी बसेर खानेछौँ। लगभग लगभग बनतरुल पाक्न लाग्यो। अब सीस्नो चाहिँ हामी खानाको लागि तयार गर्दैछौँ। यो अचार जुन बनतरुल पनि पाकिसकेको छ, म यहाँ निकाल्दैछु। खानालाई एकदम तयार। ल, अब चाहिँ हामी खानाको लागि एकदम तयार भइरहेछौँ। यता मेरो हस्बेन्ड हुनुहुन्छ। स्वाद कस्तो छ?
एकदम टेस्टी छ। तिमीलाई धेरै धेरै धन्यवाद।
कान्छीलाई नदेखाउनु होइन। लु, बनतरुलसँग चाहिँ अब हामी पनि खान सुरु गऱ्यौँ।
बनतरुल।
म नि खाँदैछु यहाँ।
यो माइती गाउँदेखि आएको वनतरुल अनि यो सीस्नो पनि लगायत सबै कुरा, रुख टमाटरदेखि ल्याएर सबै कुरा चाहिँ माइती घरदेखि आएको। माइती घर एकदम प्यारो, त्यसमा पनि यो खाँदा त स्वाद यसको बेग्लै भइहाल्छ। ल अब हामी चाहिँ खान थाल्यौँ।